द्रव्यनारायण मरेको खबर सुकेको खर्यानमा डढेलो लागे झैँ एकैछिनमा बजारभरि फैलियो। गुठियारहरू भेला भए। नाता कुटुम्ब छरछिमेकहरू आउन थाले। कसैले आँगनमा हरियो बाँस काटेर खट बनाउन थाले। कसैले घाटमा लैजाने र दागबत्तीको सामान जुटाउन थाले। एकैछिनमै सबै कुरा तयार भयो। तर माथि तलाबाट लास तल ल्याउने सुरसार नदेखेर मानिसहरू अलमल्ल पर्न थाले। नगरका सबैभन्दा धनी व्यक्तिको मृत्यु हुँदा पनि त्यो घरमा रुवाबासी थिएन। कोही सुक्क गरेसम्म पनि सुनिँदैनथ्यो। बरु माथि तलामा ठुलो ठुलो स्वरले कराएको, झगडा गरेको सुनिन थाल्यो। माथि निकै चर्काचर्की हुँदै थियो। कुरो के रहेछ भने द्रव्यनारायणले सुन, हिरा र गहना राख्ने मूल सेफको साँचो फेला परेको थिएन। द्रव्यनारायण साहुका दुईटी श्रीमती र तीन भाइ छोराहरूले एक अर्कामाथि साँचो लुकाएको शङ्का गरी साँचो माग्दै थिए। एक अर्कालाई साँचो लुकाएको दोष रोपण गर्दै थिए। हुन पनि उनी अचानकै बितेका थिए। कसैलाई केही भन्ने मौका परेन। राति खाना खाएर सुतेका फेरि उठेनन्। त्यो रात उनी कान्छी स्वास्नीको कोठामा सुतेका थिए र उनको मृत्युको पहिलो खबर दिने व्यक्ति उनी नै थिइन्। यसैले कान्छी साउनीसँगै साँचो छ भन्ने धेरैजनाको आशंका थियो। कान्छी साउनीको डाँको अर्कै थियो। उनी भन्दै थिइन्, तन्नेरी छोराहरूले सम्पत्ति हात पार्नु बाबुलाई पिर पर्ने काम कुरो गरेको हुँदा मुटुको व्यथाले साहुको मृत्यु भएको हो। साँचो पनि तिनै छोराहरूमध्ये कसैसँग छ। केही दिनअघि द्रव्यनारायणले मूल सेफ खोल्न खोज्दा छोराहरूले हेर्छु भनेर जिद्दी गरेको हुँदा छोराहरूसँग उनको भनाभन भएको थियो। त्यस दिनदेखि उनको नूर गिरेको थियो। उनी मलिन हुँदै गइरहेका थिए। कसै कसैको भनाइ त यस्तो पनि थियो कि कान्छी साउनीलाई मात्रै पोस्न थाल्यो भनेर छोराहरूले बाबुलाई हातपात पनि गरेका थिए रे। लासको लुगाको खल्तीदेखि लिएर कोठाको कुना काप्चा र ओछ्यानको एक एक पत्रको खानतलासी गर्दा पनि साँचो नभेटिएपछि जेठो छोरो चक्रनारायणले आफ्नो बाकसको ताल्चा ल्याएर मूल सेफ राखिदिएको ढुकुटी कोठाको दैलोमा साँचो लाइदिए। वातावरण फेरि तनावपूर्ण भयो। अनि कान्छी साउनीले पनि ढुकुटी कोठाको सङ्घारको सिक्री लाएर एउटा पक्की ताल्चा लगाइदिइन्। त्यसपछि बाँकी दुई छोरा र जेठी साउनीले पनि विधि पुर्याउने झैँ गरी सङ्घारमा र ढोकाको शिरमा अट्टाई नअटाई एक एकवटा ताल्चा मारिदिए। यति गरिसकेपछि मात्रै उनीहरूलाई द्रव्यनारायणको सम्झना आयो। दुवै साउनीहरू कोलाहल गर्दै कल्पी कल्पी रुन थाले। छोराहरू पनि सुक्क सुक्क घुक्क घुक्क गर्न थाले। बल्ल मान्छे मरेको घर जस्तो वातावरण भयो। लास तल लगियो, खटमा बाँधियो। खट उचाल्नै लागेको बेलामा कसैले भन्यो, दाम छर्नु पर्दैन? खै दाम? मुखमा राख्न सुनको प्रतिमा पनि चाहिन्छ है, अर्कोले थप्यो। दाम र सुन ढुकुटी भित्रै थियो। झिक्नकै लागि अघि भर्खरै लागेको पाँचवटा ताला खोल्नु पर्थ्यो। दुईटी साउनी र तिनैजना छोराहरूले पालैसँग साँचो खोले। भित्रबाट दामको एक थैलो र सुनको असर्फी पाँचजनाको रोहवरमा निकालियो र फेरि ताल्चा मार्ने काम सम्पन्न भयो। तीन भाइ छोराहरू र एकजना गुठियारले लास उचाले। एकजना नजिकको नाता पर्ने मलामीले दामको थैलो बोकेको थियो। उसले झोलाभित्रबाट एक मुठी कसेर मोहर झिक्यो र लासमाथि छरिदियो। चाँदीका सेता टल्कने मोहरहरू लासलाई छुँदै ढुङ्गा बिछ्याएको आँगनमा छनछनाउँदै छरिए। चलनचल्तीका मोहरको सट्टा चाँदीका पुराना मोहर छरिएको देखेर छोराहरू र दाम छर्ने मलामी छक्क मात्रै परेनन्, अत्तालिए पनि। चाँदीका मोहर टिप्न खनिएका मानिसहरूको घुइँचोले गर्दा लास अगाडि बढाउने त के कुरा, थाम्न पनि गाह्रो भयो। ढुकुटीभित्र पस्न प्राय नपाउने छोराहरूले भ्यौ नपाएर चल्ती मोहरको ठाउँमा चाँदीका मोहरको थैली नै झिकेका रहेछन्। दाम छर्नेले छोराहरूतिर हेऱ्यो, छोराहरूले दाम छर्नेलाई हेरे। गुठियार मलामीहरूले सोचे घर सल्लाहले नै चाँदीका मोहर छरिएको होला, छोराहरू र साउनीहरू उदार दानी रहेछन् भन्ठाने। दाम छर्ने मलामी छोराहरूको छेउमा गयो र साउती गर्यो, के गर्ने? एकपल्ट चाँदीको मोहर छरिहालियो, अब त्यो थैलो फर्काएर अर्को चल्ती मोहरको थैलो ल्याउँदा इज्जत जाने डर। ढुकुटीको साँचो छोराहरूसँग छ, लास भुइँमा बिसाउन भएन। अर्को कुरो, ढुकुटीभित्र चल्तीमा मोहर नहुन पनि सक्छ, सबै चाँदीका मात्रै छन् कि? यसैले जेठा चक्रनारायणले त्यही चाँदीको मोहर छर्ने सहमति दियो। अरूले पनि माने। साहु द्रव्यनारायणको शवयात्रा ऐतिहासिक शवयात्रा भयो। चाँदीको मोहर बटुल्न खोज्नेहरू कैयन घाइते भए। बटुल्न सक्नेहरूले धेरै दिनसम्म मोज उडाए।
असामीहरूबाट पाई पाई गरेर असुल गरिएको द्रव्यनारायणको अपार सम्पत्तिको एउटा सानो नगण्य भाग बगरको असङ्ख्य ढुङ्गाहरूमध्ये एउटा सानो ढुङ्गा झैँ शवयात्रामा खर्च भयो। कैयनको छाक टर्यो, कैयनको रमाइलै भोज भयो। धक्काम धक्का खैला बैला र हल्ला खल्लाको स्थितिमै लास घाटमा पुग्यो। सुन र चाँदीका इँटा थुपार्ने साहु द्रव्यनारायणको लासको मुखमा चक्रनारायणले सुनको मोहर राखिदिए। त्यसपछि तिनै भाइ छोराले चितालाई 3 पटक परिक्रमा गरी ढोगेपछि पालै पालोसँग मुखमा आगो हालिदिए। मलामीहरूले घिउमा भिजाइएको कपडा, श्रीखण्ड र दाउरा थपेर आगो दन्काइदिए। हिजोसम्म असामीहरूको दोहोलो काट्ने द्रव्यनारायण साहु केही छिनमै खरानी भए। यो कथा यत्तिकैमा टुङ्गिँदैन। ठूलो साहुको लास जलाएको भन्ने कुरा त घाटका सबै जसोलाई थाहा भइसकेको थियो। मलामीहरू लास जलाएर फर्कने बित्तिकै त्यहाँ मसान घाटको वातावरणमा झ्याम्मिएका र माछा मारी पेट पाल्ने व्यवसायमा लागेका मानिसहरूले चिसो भइसकेको चिताको खरानी खोतल्न थाले। एकजनाले असर्फी भेट्टायो, तर डढेर कालो भएको हुँदा चिन्न सकेन र तामाको पैसा झैँ मानेर उसले आफ्नो सानो छोरालाई दियो। उसले एउटा पसलमा गएर पिप्ली गेडी किनेर खायो। अर्को मान्छेले साँचोको झुप्पो भेट्टायो, जसमा 4वटा साँचो थियो। उसले त्यो झुप्पा आफ्नी पत्नीलाई दियो। पत्नीले त्यसलाई आफ्नी छोरोको घाँटीमा माला अथवा जन्तर जस्तै बनाएर बाँधिदिई। द्रव्यनारायणका छोरा र पत्नीहरूले धेरै पटक त्यो मूल सेफ खोल्न खोजे, तर सकेनन्। द्रव्यनारायणले अङ्ग्रेजको जमानामा कलकत्ताबाट आफैले किनेर ल्याएको बेलायती सेफ थियो त्यो। बाहिरको मान्छे ल्याएर सेफ फोर्दा गोप्यता नहुने र इज्जत पनि जाने डर भयो। सेफ बाहिरै पनि 7 पुस्तालाई बसी बसी खान पुग्ने सम्पत्ति र जग्गा जमिन छँदै थियो। त्यसैले त्यो सेफ नखोली नहुने अवस्था आइसकेको थिएन। अहिले पनि त्यो सेफ बन्द नै छ। सेफ भएको ढुकुटीको कोठाको दैलोमा 5वटा ताल्चा मारिएकै छ। तर द्रव्यनारायणको परिवारमा कसैलाई पनि यो कुरा थाहा छैन कि त्यो सेफको साँचोको झुप्पालाई घाँटीमा माला बनाएर लाउने केटी अब ठुली भइसकी। उनी बाबुआमासँग बजारमा काम खोज्न जान्छिन्। ट्रकले झरालेको ढुङ्गा र इँटा बोक्छिन्। यही मेसोमा कहिलेकाहीँ उनी द्रव्यनारायणकै घरमा पनि इँटा ओसार्छिन्। बजारतिर इँटा ढुङ्गा बोक्दा प्राय द्रव्यनारायणकै घरको अग्लो चौडा पेटीमा भारी बिसाएर थकाइ मार्छिन् र त्यही पेटीमा बसेर घाँटीबाट साँचोको झुप्पा झिकेर सेफको साँचोले कान कोट्याउँछिन्, घाउ कन्याउँछिन्। त्यो साँचोभित्र लुकेको सम्पत्तिको उनलाई कल्पना पनि छैन। त्यो केटीले चुरा पोते लगाउने बेला नभएसम्म सम्भव छ तिनले त्यही साँचोको झुप्पाको माला लगाइरहनेछिन् र त्यतिन्जेल द्रव्यनारायणको सेफ पनि सुरक्षित नै रहला।